नमस्कार, 10 बजेमा स्वागत छ। पप्पु कन्स्ट्रक्सन्स यो नाम निर्माण र ठेक्कापट्टाको क्षेत्रमा निकै चर्चित छ। नहोस् पनि कसरी, ठूला ठूला विकास निर्माणका आयोजना अधिकांश ठेक्का यही कम्पनीको पोल्टामा छ। तर जनप्रतिनिधि सभाका माननीयले सञ्चालन गरेको कम्पनीले पाएका ठेक्का भने न समयमै सम्पन्न भएका छन्, न भौतिक संरचना निर्माणका क्रममा गुणस्तरीय सामग्रीको प्रयोग नै गरिन्छ। यति हुँदा पनि पप्पुका सञ्चालक एवं पर्सा 3बाट निर्वाचित संघीय समाजवादी फोरमका सांसद हरिनारायण रौनियारलाई कुनै चिन्ता छैन। बरु उनले आफ्ना छोरा सुमित रौनियारलाई बेचेको भन्दै जिम्मेवारीबाट पन्छिने गरेका छन्। पप्पुले निर्माण सम्झौता गरेर काम सुरु भएका अधिकांश पुल, सडक र नहर अलपत्र मात्रै छैनन्। कतिपय निर्माण सकिए पनि कम गुणस्तरका भएपछि पुनः भत्काउनु पर्ने अवस्थाका पनि छन्। पप्पु कन्स्ट्रक्सन्सले निर्माण सुरु गरेर अलपत्र पारेका तथा कमजोर गुणस्तर भएका आयोजना कहाँ कहाँ कस्तो अवस्थामा छन्, यो हेर्नुहोस्।
रौतहटको लालबकैया नदीको टिकुलिया घाटमा शनिबार राति यस्तो ठाउँमा दुर्घटना भयो जहाँ पप्पु कन्स्ट्रक्सनले वर्षौंदेखि अलपत्र पारेको निर्माणाधीन पुल रहेको छ। यदि पुल समयमै सम्पन्न भएको भए त्यो दुर्घटना हुने थिएन। यस्तै काठमाडौँको टेकु कालीमाटी जोड्ने पुल पनि गुणस्तरहीन भएपछि भत्काउनु पर्ने भएको छ। तिनकुनेमा पुल बनाउने योजना कम्पनीले ओगटेर मात्रै राखेको छ। पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको तर निर्माण सुस्त र गुणस्तर कमजोर भएका यस्ता आयोजना देशैभरि छन्। तीमध्ये केही उदाहरण यस्ता छन्। टिकुली घाट पुल रौतहट। रौतहटको गौर नगरपालिका 4 टिकुलिया घाटमा पुल निर्माणका लागि पप्पु कन्स्ट्रक्सनले 14,93,27,150 रुपैयाँमा ठेक्का सकार गरेको थियो। ठेक्का सम्झौतामा 2074 असार 25 गतेभित्र काम सक्ने उल्लेख थियो, तर ठेकेदार कम्पनीले एक वर्षदेखि निर्माणको काम बन्द गरी पुल अलपत्र छाडेको छ। गत शनिबार राति निर्माणाधीन पुलको पिलरमा ढुङ्गा ठोकिएर खेतमा काम गरेर फर्किएका 27 जना दुर्घटनामा परेका थिए। पप्पु कन्स्ट्रक्सनले रौतहटको लालबकैया नदीमा ठेक्का सम्झौतामा तोकिएको समयमै पुल नबनाएका कारण 4 जनाको ज्यान गएको भन्दै प्रतिनिधि सभा सदस्य सत्यनारायण भगतले मङ्गलबार सो कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार विरुद्ध कारबाहीको माग राखेर गृह मन्त्रालयमा किटानी जाहेरी दिएका छन्। रौनियार प्रतिनिधि सभा सदस्य हुन्। उनी पर्सा क्षेत्र नम्बर 3बाट निर्वाचित भएका हुन्। बबई पुल बर्दिया। पप्पु कन्स्ट्रक्सनले बर्दिया स्थित बबई नदीको जब्दी घाटमा निर्माण गरेको पुल गत वर्ष साउनमा आएको बाढीले भाँसियो। हस्तान्तरण नहुँदै पुल भाँसिएपछि छानबिनका क्रममा निर्माण गुणस्तरहीन भएको पुष्टि भएको छ। 16,68,04,000 रुपैयाँमा निर्माण गरिएको पुलले सदरमुकाम गुलरिया र बारबर्दिया नगरपालिका जोडेको थियो, तर यो पुल बनेको एक वर्ष नबित्दै भत्किएको थियो। 1.5 वर्ष ढिला निर्माण सकिएको पुल 435 मिटर लामो छ। पुल भत्किएको एक वर्ष बित्दा समेत पुनर्निर्माण गरिएको छैन। कमला पुल धनुषा। धनुषा र सिराहालाई जोड्ने हुलाकी सडकको कमला पुल 2068 जेठ 31 गते भएको सम्झौता अनुसार 2071 साल मङ्सिर 30 गते निर्माण सकिनुपर्ने थियो, तर पप्पु लुम्बिनी जेभीले सम्झौता अनुसार तोकिएको समयमा निर्माण नगर्दा दुई पटक म्याद थप भए पनि निर्माणमा खासै प्रगति हुन सकेको छैन। 470 मिटर लामो पुल निर्माणका लागि उक्त कम्पनीले 28 करोड 15 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 42 महिनामा काम सक्ने सम्झौता गरेको निर्माण कम्पनीले दुई पटक म्याद थप गरेर गत मङ्सिर 30 गतेसम्ममा सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म काम अधुरै छ। रातु खोला पुल धनुषा।
धनुषाको कुर्थादेखि महोत्तरीको सम्सीसम्म जोड्ने सडक खण्डको रातु नदीको पुल 2071 साल असार 31 गते सम्झौता गरी 2073 साल असार 31 गते सम्पन्न गर्नुपर्ने थियो। तर पप्पू दिवा जेभीले समयमा काम नगर्दा रातु नदीको पुल निर्माण अलपत्र परेको छ। यो ठेक्का पप्पू दिवा जेभीले 14 करोड 64 लाख 74 हजारमा लिएको डिभिजन सडक कार्यालय जनकपुरले जनाएको छ। कार्यालयबाट पप्पू दिवा जेभीले 3 करोड 32 लाख रुपियाँ समेत निकासा लगेको छ, तर कामको प्रगति भने हुन सकेको छैन। औरही पुल धनुषा। धनुषाको महेन्द्रनगर स्थित औरही पुल निर्माण गर्न रसुवा पप्पू रोशनले थप भएको म्याद सकिनै लाग्दा पुल निर्माण पुरा गर्न सकेको छैन। यो पुल निर्माणका लागि 12 करोड 29 लाखमा ठेक्का लागेको थियो। सीमित मजदुर र स्रोत साधन परिचालन गरी निर्माण काम हुँदा ठेकेदारले समयमा काम गर्न नसकेको प्राविधिक र स्थानीयले बताउने गरेका छन्। तिलावे पुल पर्सा। पर्साको बजियान र थरुहट क्षेत्रलाई जोड्ने तिलावे पुल 5 वर्ष अघि नै निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर पप्पू कन्स्ट्रक्सनले समयमा काम नगर्दा पुल अलपत्र अवस्थामा छ। सडक विभागले 2068 साल साउन 27मा पर्साकै पप्पू कन्स्ट्रक्सनसँग 2070 साउन 27 सम्ममा पुल निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। 3 करोड 31 लाख रुपियाँ लागत अनुमान गरिएको उक्त पुलको ठेक्का पप्पुले 2 करोड 14 लाख रुपियाँमा सकारेको थियो, तर 5 वर्ष अगाडि नै निर्माण सकिनुपर्ने पुल हालसम्मको प्रगति करिब 50% सीमित छ। फुलजोर पुल सर्लाही। ईश्वरपुरदेखि जब्दीको बीचमा पर्ने फुलजोर नदीको पुल पप्पू शिवशङ्कर जेभीले 2076 साल साउन 19मा काम सक्ने गरी 2073 साल चैत 21मा निर्माण सुरु गर्ने सम्झौता गरेको थियो। 14 करोड 98 लाख 90 हजार 581 रुपियाँको लागत अनुमानको ठेक्का पप्पू शिवशङ्कर जेभीले संयुक्त रूपमा 12 करोड 25 लाख 47 हजार 117 रुपियाँमा सकारेको थियो। ठेक्काको म्याद सकिन 11 महिना मात्र बाँकी रहँदा बल्ल काम सुरु भएको छ। डन्डा पुल रूपन्देही। हुलाकी राजमार्ग अन्तर्गत भैरहवा लुम्बिनी खण्डको दानवमा निर्माणाधीन डन्डा पुलको काम 13 महिनादेखि ठप्प छ। 5 वर्ष अघि 5 करोड 56 लाख 80 हजार रुपियाँमा 3 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको पुलको अहिलेसम्म 38% काम सकिएको छैन। सम्झौता अनुसार 2073 साल असार 23 गते सकिनुपर्ने काम 2074 सालको असारदेखि ठप्प भएको छ। पुल मात्र होइन, पप्पू कन्स्ट्रक्सनले हरिवन कौडेना सडक कालोपत्रे गर्न 2075 साल जेठ 6 गते काम सक्ने गरी 2073 साल वैशाख 22 गते निर्माण सुरु गरेको थियो। 30 किलोमिटरको उक्त सडकमा 9 किलोमिटर मात्रै कालोपत्रे भएको छ। समयमा काम सम्पन्न नभएपछि 6 महिनाको समय थपिएको छ। अब थपिएको समय सकिन 4 महिना बाँकी हुँदा 65% मात्रै काम भएको छ। उक्त सडकको लागत अनुमानको 22% तल झरेर पप्पुले 17 करोड 92 लाखमा ठेक्का सकारेको थियो। त्यस्तै पप्पू कन्स्ट्रक्सनले नै निर्माणको जिम्मा लिएको डुडुवा नहरको अवस्था पनि उस्तै छ। ठेक्का लिएको 28 महिनामा 5% मात्रै काम भएको छ। यो नहर 98 करोड 81 लाख रुपियाँमा 19 डिसेम्बर 2018 सम्म काम सक्ने गरी ठेक्का लगाइएको थियो।
एकातिर ठेकेदारले लापरवाही गरिरहने, अर्कोतिर सरकारले त्यस्ता ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन नसक्ने परिस्थिति बनिरहेको छ। किन सरकारले गलत गर्नेलाई पनि कारवाही गर्न सकेको छैन त? यो विषयमा प्रधानमन्त्री के भन्छन्? कानुनमा कामचोर ठेकेदारलाई कस्तो कारवाहीको प्रावधान छ? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। देशभरि पप्पू कन्स्ट्रक्सन्सले 10 अर्ब रुपैयाँभन्दा बढी ठेक्का ओगटेको छ। उसका आयोजनामध्ये पुलमा सबैभन्दा बढी लापरवाही भएको पाइएको छ। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गर्न सकिने भए पनि त्यसका लागि प्रयास भएको छैन।
समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने उद्घोष गरेका गृहमन्त्री यति बेला सुस्ताएका छन् भने प्रधानमन्त्रीले छानबिन भइरहेको सतही प्रतिक्रिया दिएका छन्।
हाम्रो देशमा निर्माणको जिम्मा लिएपछि समयमै काम नसक्ने परिपाटी नै बसेको छ। यस्तो प्रवृत्ति विकास निर्माणको बाधक मात्र होइन, देश विकासप्रतिको गैरजिम्मेवारीपन र सोझो अर्थमा राष्ट्रप्रति गरिने गद्दारी नै हो। निर्माण कम्पनीको लापरवाहीका कारण देशैभर धनजनको क्षति भइरहेको छ, तर समयमै काम सम्पन्न नगर्ने र काममा लापरवाही गर्ने ठेकेदारले राजनीतिक संरक्षण पाइरहेका छन्। समयमै काम नसक्ने एक ठेकेदारलाई प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले कारवाहीको कुरा नगरेर उल्टै सरकारले चाँडै रकम निकासा नगरेकाले पुल अलपत्र परेको हुन सक्ने भन्दै घुमाउरो शैलीमा बचाउ गरेको घटनाले यो पुष्टि हुन्छ। उनले पप्पु कन्स्ट्रक्सनका सञ्चालकको बचाउ गरेका थिए। लाल बकैया नदीको टिकुलिया घाटमा गएको शनिबार राति भएको डुङ्गा दुर्घटनापछि राउत घटनास्थल पुगेका थिए। उक्त घाटमा पुल निर्माणको जिम्मा लिएको रौनियारको पप्पु कन्स्ट्रक्सनले एक वर्ष अघि नै काम सक्नुपर्ने थियो। ठेकेदारबाट राजनीतिमा छिरेका रौनियारको पप्पु कन्स्ट्रक्सनले तराई मधेसमा अनेकौं सडक र पुल निर्माण काम अलपत्र छाडेको छ। राजनीतिक आडमा ठेक्का पाउने र निर्माणमा ढिलाइ गर्दा धनुषा, सिराहा, सर्लाही, रौतहट र पर्सामा निर्माणाधीन पुल र सडक बन्न सकेका छैनन्। त्यस्ता ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन केन्द्र सरकार जुर्मुराएका बेला रौनियारले भने पार्टीको धाप पाएका छन्। गत महिना गृह मन्त्रालयको निर्देशनमा सबै जिल्लाका प्रशासन कार्यालयले समयमा काम नगर्ने र ठेक्का लिएर विकास निर्माणको काम अलपत्र पार्ने निर्माण कम्पनीको सूची तयार पारेको थियो। प्रदेश नम्बर 2 मा सडक र पुलको निर्माण गर्ने ठेक्का सकार्ने र समयमा काम नगर्ने ठेकेदार सूचीमा पप्पु कन्स्ट्रक्सन नै अगाडि देखिएको छ। विकास निर्माणका दर्जनौं काम अलपत्र पारेको भन्दै विवादमा तानिएपछि पछिल्लो समय रौनियारले आफू सञ्चालक रहेको पप्पु कन्स्ट्रक्सनको जिम्मेवारी जेठा छोरा सुमितलाई सुम्पेका छन्। यसरी ठेकेदारको लापरवाहीका कारण जनधनको क्षति बेहोर्दा समेत सरकारले कुनै कारवाही गरेको छैन, बरु अनुसन्धान भइरहेको भन्दै प्रधानमन्त्रीले नै सतही जवाफ दिइरहेका छन्।
पप्पु कन्स्ट्रक्सन भनेर कुरा उठाउनु भएको थियो, त्यस सम्बन्धमा कतिपय कुराहरूमा छानबिन र कारबाही भइरहेको छ, कतिमा भइसकेको छ, कतिमा हुन्छ र कुनै पनि भ्रष्टाचार सहिँदैन, मैले त्यो कुरा भनिसकेको छु।
लापरवाही गर्ने ठेकेदारलाई कारवाही गर्न सकिने भए पनि त्यसका लागि प्रयास भएको छैन। सुरक्षाका मापदण्ड अवलम्बन नगरी अलपत्र अवस्थामा निर्माणका कामहरू छोड्नेलाई अहिले जारी भएको अपराध संहितामा जन्मकैदसम्मको व्यवस्था गरिएको छ।
सुरक्षाका मापदण्डहरू अवलम्बन गर्नुपर्छ र खास गरी ती त्यस्ता ठाउँहरूमा प्रवेश निषेध लगायतका कुराहरू लेखिएको अवस्था छ र त्यसका बावजुद पनि त्यहाँ कोही प्रवेश गरेर मृत्यु हुन्छ भने त्यो फरक कुरा हो। तर त्यस्तो नलेखिकन अलपत्र रूपमा छोडिएको र खास गरी सार्वजनिक यातायातको जस्तो ठाउँ जुन नदी तरेर व्यक्तिहरू जुन हिँड्न, आम व्यक्तिहरू जुन हिँड्न बाध्य हुनुहुन्छ, उहाँहरूका सन्दर्भमा ती त्यस्तो सुरक्षाको मापदण्ड अवलम्बन नगरिकन चाहिँ कुनै पनि डुङ्गा या कुनै पनि ती त्यस्ता खालका सवार गरिरहँदाखेरि दुर्घटना भएर मृत्यु भएको अवस्था हो भने त्यो दुर्घटना भन्ने शब्द कानुनी रूपमा फरक परिभाषा हुन्छ। तर यसलाई चाहिँ नि मेरो बुझाइ र यो फेरि पनि व्याख्याको कुरा हो, लापरवाही भन्न सकिन्छ, किनभने सुरक्षाको मापदण्ड लिनुपर्ने व्यवस्था ऐनमा पनि छ र ठेकदारले पनि त्यसलाई पुरा गर्नुपर्ने दायित्व हुन्छ। कुनै त्यसरी निर्माणाधीन अवस्थामा रहेको कुरालाई अनाहकमै छोडेर कसैको ज्यान गएको अवस्था छ भने चाहिँ यो फेरि सुरक्षाका मापदण्डहरू अवलम्बन नगरी ती त्यसरी छोडिएको अवस्था छ भने सम्बन्धित संस्था जो जिम्मा लिने पक्ष हो उसलाई कानुनी कटघरामा उभ्याउन सकिन्छ। कसैको ज्यानै गएको छ भने त्यसलाई लापरवाही भनिन्छ। लापरवाहीबाट कसैको ज्यान जान्छ भने त्यो जवाबदेहिता निर्माण कम्पनीले लिनुपर्छ र उसलाई लिनका निमित्त फेरि पनि कानुनी व्याख्याको कुरा हो। अहिले बनेकै अपराध संहितामा पनि लापरवाहीले कसैको ज्यान गएमा जन्मकैद हुने भन्ने सन्दर्भको व्यवस्था गरेका छ।
यो सन्दर्भमा चाहिँ नि अदालतमा जाहेरी दिएर अदालतमा मुद्दा प्रवेश गराएर व्याख्या गराउन सकिने अवस्था छ।
पप्पु कन्स्ट्रक्सनले देशभरि 10 अर्बभन्दा बढीको ठेक्का ओगटेको छ। उसका आयोजनामध्ये पुलमा सबैभन्दा बढी लापरवाही पाइएको छ। समयमा काम नसक्ने ठेकेदारको सूची सङ्कलन गरी सार्वजनिक गरे पनि गृह मन्त्रालय यतिबेला कानमा तेल हालेर बसेको छ। त्यस्तै ठेकेदारलाई कारवाही गर्ने काम आफ्नो क्षेत्राधिकार भनेर गृहप्रति असन्तुष्टि जनाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि लापरवाही गर्नेलाई कारवाही गर्ने विषयमा भने मौन छ।
पप्पु कन्स्ट्रक्सन्सले कहीँ पनि ठेक्का लिन छाड्दैन, तर कहिल्यै समयमा काम पनि सक्दैन। ढिलाइको कारण सोद्धा उल्टै सरकारलाई दोष देखाएर पन्छिने गरेको छ। वर्षौंदेखि ठेक्का ओगटेर पुल नबनाउने प्रवृत्तिले सर्वसाधारण शास्ति खेप्न बाध्य छन् भने बनेका पुल पनि काम लाग्ने छैनन्। पप्पु कन्स्ट्रक्सन्सको लापरवाहीका कारण दर्जनौं सर्वसाधारणको ज्यान गइसकेको छ। यस्तो हुँदा पनि सरकार कानमा तेल हालेर बस्नु उदेक लाग्दो कुरा हो। हस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।